Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिका 10मा सामुदायिक वनका पदाधिकारीहरूलाई अख्तियारी दुरुपयोग हुन नदिन सचेतना तथा सुशासन प्रवर्धन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। मंगलबार तराई भूपरिधि कार्यक्रमको सहयोग र चुरे संरक्षण सञ्जाल नेपाल कञ्चनपुरको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। भीमदत्त नगरपालिकामा रहेका चुरेसँग जोडिएका 8वटा सामुदायिक वनहरूका पदाधिकारीहरूसँग रहेर कानुनमा उल्लेख गरिएको नियम ऐन नियमका विषयमा जानकारी प्रदान गर्ने र मुद्दा लाग्ने खालका कामहरू नगर्ने, ऐन नियम विपरीत कार्य नगर्ने भनेर सिकाउनका लागि नै यो कार्यक्रमको आयोजना गरिएको चुरे संरक्षण सञ्जाल नेपाल कञ्चनपुरका अध्यक्ष रविन्द्र बहादुर कुँवरले बताउनु भएको छ।
यो हाम्रो आज भीमदत्त नगरपालिकामा रहेका 8वटा सामुदायिक वन, चुरेसँग जोडेका 8वटा सामुदायिक वनमा विगत केही वर्षदेखि काम गर्ने सिलसिलामा जानेर अन्जानमा होइन, अनि वन ऐन आर्थिक नियमावलीका बारेमा नबुझेर या केही प्रेसमा आएर काम गर्दाखेरि नबुझेर मुद्दा लाग्ने अख्तियारमा धेरै घटना भइसकेको छ। राम्रो काम गर्दा पनि मुद्दा लाग्ने नबुझेर भएको हुनाले हामीले अहिले पटक पटक आग्रह गर्दाखेरि तराई भूपरिधि ताल कोहलपुरबाट एउटा कार्यक्रम मागेर सामुदायिक वनमा अख्तियार दुरुपयोग न्यूनीकरण गर्नलाई सुशासन र सबभन्दा यहाँ भएका नीतिको बारेमा एउटा कार्यक्रम राखेका छौँ। हामीले यो 28 गतेदेखि सुरु गरेका हौँ। बेतकोटमा दुईवटा गरेर आज हामी भीमदत्तमा गर्दैछौँ। यसमा हामीले स्पेसली कानुनका विज्ञ, यसै क्षेत्रमा काम गर्ने विज्ञ प्लस जिल्ला वनका मेन विज्ञ कर्मचारीबाट यसको बारेमा जानकारी गराउने र यसमा अहिलेसम्म तालिममा अब मेन एकजना पदाधिकारी त कोही पनि आउने, तर यस्तो नबुझ्दा हुने, यसमा अनिवार्य पत्रसहित सामुदायिकको अध्यक्ष, कोषको विशेष जिम्मा लग्ने कोषाध्यक्ष, कार्यालय सचिव यिनीहरूलाई नै उपस्थित गराएर कार्यक्रम गर्न खोजेको। दबाबमा आएर काम गर्नुहुन्न, कानुनमा भएका विधिमा भएर काम गर्नुहोला भनेर जानकारी गराउन खोजेको र यसले यो क्षेत्रमा काम गर्नलाई एकदम सहजीकरण भएको छ। र साथसाथै अहिले स्थानीय तहको पनि यहाँ धेरै ठुलो समस्या आएको हुनाले जुनसुकै दबाब आए पनि कानुनमा भएको उपयोग गरेर लागू गर्नुला भनेर हामीले आज यो कार्यक्रम यहाँ राखेका हौँ।
मेरो नाम धर्मानन्द पन्त, बसाइ भीमदत्त नगरपालिका 10 तिलकेनी। यो शान्ति सामुदायिक वनभोक्ता समूहको कार्यालय सचिव पनि, यो सामुदायिक वनभोक्ता राष्ट्रिय महासङ्घ नेपालको जिल्ला अध्यक्ष। यो सामुदायिक वनमा चाहिँ अब यो पदाधिकारी भइसकेपछि यो चाहिँ अब सार्वजनिक उदाहरण भएसरह समूहले समितिले गरेका काम प्रक्रियाहरू चाहिँ जुन चाहिँ नीतिसम्मत कुराहरू, अब विधान परियोजना अथवा नेपालको ऐन कानुनभन्दा बढी अथवा केही त्रुटि गर्यो भने त्यसलाई चाहिँ कारबाही हुने र यसका लागि हामीले के के कुराहरू गर्नुपर्छ, के के कुराहरू गर्नु पर्दैन, यसका लागि अब यो दण्ड सजायका कुराहरू, यसबाट बच्ने तौर तरिकाहरूको बारेमा आज चाहिँ यसको बारेमा जानकारी गरियो, जसले गर्दा अब सामुदायिक वनका पदाधिकारीहरूले आफ्नै अख्तियार पाइसकेपछि त्यो के के गर्दा के हुन्छ भन्ने कुराहरू थाहा नपाउँदाखेरि विगतमा चाहिँ सामुदायिक वनका पदाधिकारीहरूले राम्रो काम गर्दा गर्दै पनि उहाँले त्यसका बारेमा जानकारी नभएर अब जेल बस्नुपर्ने, दण्ड सजायका कुराहरू, वन मुद्दा लागेकोले यसबाट समूहका पदाधिकारीहरूलाई पनि यसबाट चाहिँ जानकारी भइसकेपछि भोलिका दिनहरूमा उनले आफ्ना गरेका कामहरू चाहिँ आफ्ना गल्तीहरू नहुन् भन्ने किसिमको यसको लागि सबैले सामूहिक रूपमा जानकारी पाउनुभयो।
पार्वती धामी, भिन्नपा 3 तिलकपुर, अनि म शहीद स्मृति सामुदायिक वनको उपाध्यक्ष। अहिले हामीलाई सुशासनको यस्तो कार्य उसमा चाहिँ अलि सहजीकरण गर्नुको लागि हामीलाई तालिमहरू दिइराखेका छन्। हाम्रो सामुदायिक वनलाई कसरी चलाउने, कसरी गर्ने भनेर यसमा समन्वय गर्नुको लागि सरहरूले हामीलाई तालिम दिइराखेका छन्। हामीले चाहिँ अब यस तालिमले अलि सजिलो चाहिँ भइरहेछ होइन। जो अब यस्तो गर्छन् त्यहाँ हामीलाई सहजीकरण गराएर अहिलेसम्म हामीलाई केही पनि थाहा थिएन। यो तालिम दिएर राम्रो गर्नुभएको छ, हामीलाई सजिलो भएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।